एउटा घना जङ्गलभित्र दुईजना जनावर बस्थे। एउटा चाहिँ थियो खरायो, एउटा चाहिँ थियो कछुवा। खरायो चाहिँ अलि घमण्ड गर्थ्यो, आफू स्पिड भाग्छु भनेर घमण्ड गर्थ्यो। त्यही माथि खरायो चाहिँ घमण्ड गर्थेन, यो चाहिँ चालाक थियो, यो स्लो हिँडे पनि यसको बुद्धि बढी थियो। र खरायोलाई चाहिँ कुन दिन फेरि कछुवासँग रेस खेल्न मन लागेछ। त्यही भएर उसले भनेछ, तिमी मसँग रेस खेल्छौ? अनि कछुवाले पनि भनिदियो, म खेल्छु भनेर। अनि रेस खेल्ने ठाउँतिर जाऊँ न त आऊ भनेर यसले लिएर जान थाल्यो। कछुवा पनि पछि पछि आउनु थाल्यो र यिनीहरू दुइटै रेस खेल्ने ठाउँमा पुगे र यिनीहरू रेस खेलौँ न त अब भनेर कुरा गर्न लागे र यिनीहरूको रेस सुरु भयो र मारी भागदौड हुन लाग्यो। र फेरि कछुवा चाहिँ स्लो स्लो हिँडिरहेको थियो, खरायो चाहिँ मारी स्पिड हिँडिरहेको थियो। खरायो चाहिँ कहाँ पुगिसकेको थियो, पुरै जङ्गलहरूको बिच्चा बिच्चामा बाटो बाटोमा भागिरहेको थियो। अझै कछुवा चाहिँ झनै स्पिड भाग्न थालेको थियो। अझै भाग्दै गयो, भाग्दै गयो, भाग्दै गयो र एकछिनपछि चाहिँ यो थाक्यो र एकछिन यो रुखमा आराम गर्नु पऱ्यो भनेर एकछिन आराम गर्छु भनेर यसले कुरा गर्यो र एकछिन आराम गर्न लाग्यो। आराम गर्दा गर्दा चाहिँ यो झुक्केर सुतेछ। उताबाट चाहिँ कछुवा आएर रेस जितेर खरायोलाई चाहिँ हेरेको हेरै बनाइदिएछ। तपाईँले यो कथाबाट के सिक पाउनुभयो कमेन्टमा गएर भन्नुहोला र अझै यस्तो भिडियो चाहियो भने चाहिँ कमेन्टमा भन्नुहोला। अहिलेको लागि चाहिँ नमस्कार।